हाम्रो नेपाल भनेको एउटा हिराको टुक्रा हो। हामीले हिराको टुक्रा चिनेका छैनौँ, फलामका टुक्रा खोज्दै हिँडेका छौँ। यो हिरा कसले चिनाउँछ त? एउटा साधु सन्तले चिनाउँछ। जस्तै कि यहाँ एउटा लौरेश्वर बाबा हुनुहुँदो रहेछ।
एउटा व्यक्तिले आएर यहाँ धेरै विकसित गरेको मैले देखेँ। उहाँलाई धेरै धन्यवाद गर्छु, उहाँलाई धेरै मेरो कोटी कोटी नमस्कार गर्छु। यस्तो भएर पनि उहाँ यहाँ बस्दाखेरि सबै यहाँका काठमाडौँका बनेपाका यस्ता यहाँ तीर्थ छ रे भनेर यहाँ आउने हामीले सौभाग्य पाएको छौँ।
उहाँको त्याग तपस्या त यहाँको लागि ठुलो योगदान दिनुभएको छ र यो पहिलो यहाँ आउँदाखेरि यहाँ केही पनि थिएन।
हामी बनेपाको साथीहरू मिलेर एउटा चाहिँ आश्रम बनाएको थिएँ। त्यस्तै गरेर चाहिँ अब पनि हेरौँ भगवान्ले कुन कुन चिजमा चाहिँ हामीले अगाडि बढाउँछ। गौरीटाप धाममाटाले चाहिँ अब सकेको चाहिँ हामी गर्नेमै छौँ।
नमस्ते, मेरो नाम चाहिँ आरती हो। मेरो चाहिँ काठमाडौँमा चाहिँ शान्तिनगरमा चाहिँ मेरो आश्रम छ। म यो ठाउँमा चाहिँ बेला बेला आउने गर्छु। यो ठाउँ चाहिँ प्रकृतिले आफ्नै ठाउँमा सुन्दरता छ। धार्मिक दृष्टिकोणले पनि यो ठाउँ उत्तिकै महत्त्वपूर्ण भएकोले म चाहिँ बेला बेला आउने गर्छु। मलाई यहाँ आएपछि चाहिँ एकदम रमाइलो लाग्छ, मन पनि एकदम शान्त आउँछ। यहाँ आउँदाखेरि पार्वती आमाले पनि यो ठाउँमा पहिलोचोटि ध्यान गरेको हुनाले होला म यहाँ आएर साधना गर्दा चाहिँ मलाई यो ठाउँ एकदम राम्रो लाग्छ।
गौरीटापको नाम जुन चाहिँ यहाँ गौरीटाप छ, यहाँ चाहिँ लौरेश्वर बाबा यो ठाउँमा चाहिँ बस्नु भएको छ भनेर कसरी थाहा पाउनुभयो सुरुवातमा ठ्याक्कै?
उहाँको चाहिँ अब व्यक्तिगतले पनि मैले नजिकबाट चिनेको हुँदाखेरि अब सानैदेखि उहाँलाई देखेको हुनाले एकदम मेरो टिचर पनि हुनुहुन्छ उहाँ। ल त्यसले गर्दा पनि उहाँ यहाँ साधना गरेर बस्नुभएको छ भने म धेरैदेखि सुनिरहेको हुँदाखेरि उहाँलाई भेट्ने मलाई कौतूहल लाग्यो र त्यसैले मैले दुईचोटि भयो यो ठाउँमा आएको र उहाँको दर्शन पनि गरौँ, यो प्रकृतिले दिएको ठाउँलाई पनि हेरौँ भनेर चाहिँ र यो धार्मिक दृष्टिकोण र यो प्राकृतिक दृष्टिकोणले एकदम सुन्दरता भएको हुनाले म यो ठाउँमा बार बार आउन चाहिँ मलाई चाहिँ मन लाग्छ। उहाँको त्याग तपस्या त यहाँको लागि ठुलो योगदान दिनुभएको छ र यो पहिलो यहाँ आउँदाखेरि यहाँ केही पनि थिएन। साधकहरूलाई चाहिँ एकान्तै नै प्रिय लाग्दछ र उहाँहरू यो ठाउँमा पहिला कोही आउने जाने केही पनि थिएन र उहाँले साधना गर्दा गर्दा उहाँकै साधनाको फलले गर्दा होला यो ठाउँमा चाहिँ एउटा स्वर्ग जस्तै ठाउँ चाहिँ विकसित हुँदै गएको छ। हामीले देख्दा पनि पहिला आउँदा केही पनि थिएन, उहाँ एउटा सानो छाप्रोमा चाहिँ बस्नुभएको थियो पहिलोचोटि आउँदाखेरि उहाँ। र यो हामी बार बार आउँदा चाहिँ अहिले यो ठाउँ चाहिँ धेरै विकास भएका देखेका छौँ। एउटा साधु चाहिँ यहाँ आएर बस्दाखेरि केही नभएको ठाउँमा पनि अहिले यस्तो विकास भएको देख्दाखेरि एकदम हामीलाई गौरव पनि लागेको छ र यो ठाउँ एकदम धार्मिक दृष्टिकोणले महत्त्वै छ। 2022 सालको सम्पूर्ण भक्तहरूलाई प्रगति, उन्नति, स्वच्छ भाव र आफ्नो कल्याण गरौँ भन्ने म यहाँबाट चाहिँ शुभकामना दिन चाहन्छु।
ओम नमस्कार सबैजनालाई, विश्व भक्तजनलाई नमस्कार। यहाँ जो आउनुहुन्छ एकदम धर्म स्थलले यो चाहिँ गौरीटार भन्ने पहिचान हुँदो रहेछ। पहिलादेखि चाहिँ यो के अरे महादेव पनि हुनुहुन्छ, के अरे शिव गणेश गौरी पनि हुनुहुन्छ। यसले गर्दाखेरि यहाँ मन्दिर पनि छ। लोप भइसकेको, लोप हुने भइसकेको थियो। एउटा लौरेश्वर बाबा भनेर चाहिँ यहाँ परिचय भयो उहाँ, तर पहिला काठमाडौँ नै हो, हाम्रो नजिकै नाता हो उहाँ।
उहाँहरूलाई हल्ला नगरिदिनु होला।
अनि हामी पनि यस्तो यो के अरे गौरीटार, यो यसलाई के भन्छ यो गाउँलाई, यो अनिखेर गौरीटारमा अनिखेर हामीलाई यो ठाउँ भन्ने पनि त्यति थाहा थिएन। उहाँ गुरुले चाहिँ हामीलाई यो ठाउँ बहुत एकदम दर्शन गर्ने लायक छ, वरिपरि हिमाल देखिन्छ, उच्च 3000 फिट माथि छ भनेर उहाँले हामीलाई एकदम आसपास देखाउनु भयो। तर एकदम म पोहोर 2 वर्ष अगाडि पनि आएकी थिएँ। 2 वर्ष अगाडि आउँदाखेरि पनि मैले मुक्सिर पुसमा आएकी थिएँ। पुसमा वरिपरि हिमालय हिमाल, म त एकदम स्वर्गमा गए जस्तो, म त हिमालमा गएर तपस गरे जस्तो लाग्यो। म यहाँ आएर चाहिँ 10-8 दिन बसेर गएँ। फेरि मलाई यहाँ आउने बहुत इच्छा लागिरहेको थियो, तर यो चाहिँ अलिकति काठमाडौँबाट चाहिँ अलिकति झन्डै 9-10 घन्टै लाग्ने रहेछ र म अलि आँट आएको थिएन। तैपनि यहाँको उत्साहले, यहाँको गौरीटारको, यहाँ गुरु बसेको तपस्याले चाहिँ मलाई खुब आउनलाई बहुत यो हिमालमा आएर यहाँ आएपछि एकदम पनि लाग्ने, ध्यान पनि लाग्ने, यहाँ आएपछि आनन्द अक्सिजन पनि पुग्ने, पर्यटन पनि यहाँ अहिले आउँदाखेरि पोहोर परार भन्दा पनि अहिले एकदम बढेर गएको रहेछ। पर्यटनहरू पनि आउने, पिकनिक गर्नु पनि आउने। यहाँ गुरुले धेरै विकास गरेर बाटो घाटो पानी धारो, उहाँ यहाँ एउटा व्यक्ति तर एउटाले गरे के नहुँदो रहेछ र उहाँ साधु भनेको एउटा व्यक्तिले आएर यहाँ धेरै विकसित गरेको मैले देखेँ। उहाँलाई धेरै धन्यवाद गर्छु, उहाँलाई धेरै मेरो कोटी कोटी नमस्कार गर्छु। यस्तो भएर पनि उहाँ यहाँ बस्दाखेरि सबै यहाँका काठमाडौँका बनेपाका यस्ता यहाँ तीर्थ छ रे भनेर यहाँ आउने हामीले सौभाग्य पाएको छौँ। यो ठाउँलाई एउटा गुरु लौरेश्वर बाबा भन्ने उहाँ नाम चर्चित भयो, तर पहिलादेखि मेरो नजिकको पनि हुनुहुन्थ्यो, तर अहिले साधु सन्त भएर धेरै तपस्या गरेर धेरै सङ्घर्ष गरेर उहाँले चाहिँ यो गौरीटापमा आएर एउटा प्लास्टिकको छाप्रो हालेर बस्नु भएको थियो। तर अहिले चाहिँ दुईचोटि उहाँले मन्दिर बनाउँदाखेरि पनि आगो लाग्यो, आगो लागेर पनि परमात्माले जति आगो लाग्दै गएको छ उतै बढ्दै गएको छ। परमात्माले चाहिँ गरौँ भने के सकिँदो रहेछ र त्यसै भएर हामी भक्त जान यहाँ फेरि पर्सि 1 गतेको मेला छ भन्ने उहाँ गुरुले भन्नुभयो र अनि म पनि आज पर्सि 15 दिन हुन्छ, आज 8-9 दिन भइसक्यो, त्यही मेलाको लागि सबै भक्तहरूको दर्शन गर्छु भन्नको लागि म यहाँ बसिरहेछु। धेरै म खुसी छु, धेरै अक्सिजन पुगिरहेछ, मलाई आनन्द, मलाई एकदम ध्यानको यहाँ बसेर ध्यान पनि लाग्दो रहेछ। 3000 फिट माथि रहेछ यो उचाइ उहाँ, यसै भएर म यहाँ आइरहेछु। म 70 वर्ष भए पनि म एकदम खुसी छु। यो गुरुको उन्नति यस्ता आश्रम देखेर भक्तजनको ओहोर दोहोर गर्ने यहाँ पर्यटनहरू आएको, म यहाँ आएको 10 दिन भइसक्यो, त्यही पनि भक्तहरू आउने जाने यहाँ पिकनिकहरू सबै आएको देखेर यहाँ सबै गौरीटारको यहाँ शिव पार्वती यहाँ मन्दिर पनि रहेछ। मन्दिर शिवको मन्दिर, गणेश शिव पार्वती गौरीटाप भन्ने धेरै यहाँ गुरु आएर चाहिँ धेरै अहिले विकसित भएर धेरै उहाँ मेला पनि चलाउनु भएको छ उहाँले। नत्र पहिला यस्तो चहल पहल केही थिएन, यहाँ सुन्न सानी भएर यो लोप भएर जान लागिसकेको थियो। उहाँ गुरु आएर चाहिँ अहिले ऊर्जा गरेर भगवानको चाहिँ उहाँ अब म चाहिँ लोप हुन लागेँ भनेर एउटा साधु उत्पत्ति गरेर यहाँ साधुलाई लिएर आएर एउटा गुरु माध्यम भएर यहाँ धेरै विकसित गर्नुभएको छ। गुरुले धेरै विकसित गरेर अहिले भक्त आउने जाने बनेपा काठमाडौँ हामी चारै दिशा चारैतिरबाट धाम यहाँ मन्दिर बनाएर यहाँ तीर्थ बनाएर यहाँ अहिले होटेलहरू पनि धेरै यहाँ बनाउन लागिरहेका छन्। पर्सि 1 गतेको मेलालाई भनेर अहिले गुरुले पोहोर परारभन्दा पोहोरभन्दा अहिले धेरै अहिले आउने जाने भएर अहिले त दसौँ हजार आउँछन् भन्ने यहाँ हाम्रो चाहिँ अनुमान छ। यही हो, धन्यवाद। गुरुलाई जय होस्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री वे गुरु नमो। गुरु कृपा मोक्षमूलम गुरु ध्यान मूर्तिमूलम गुरु पूजा पावमूलम गुरुवाणी मन्त्रमूलम। जसका वाणी सुनेर मनका कुभावना हर्दछ, जसका दर्शन गरेर अनन्त जन्मको सफल हुन्छ। ओम शान्ति ओम शान्ति ब्रह्म शान्ति। एउटा साधुले गरेर विश्व एउटा साधु भनेकै साक्षात् भगवान उत्पत्ति हुनुभएको। ओम ओम ओम।
नमस्ते, मेरो नाम पशुपतिनाथ श्रेष्ठ, बनेपा नगरपालिका वडा नम्बर 7 मा मेरो घर छ। आज यो सोलुमा चाहिँ अब 1 गतेको कार्यक्रम छ अनि गुरु एक्लै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ हामी माताजीहरू एवं हामी 5-6 जना गुरुलाई हेल्प गर्न यो वैशाख 1 गतेको चाहिँ कार्यक्रमलाई सक्सेस बनाउन होइन, सबैमा चाहिँ प्रचार प्रचार होस् गौरीटाप धामको, त्यसको लागि हामी आएको छौँ। ब्रो गुरु एक्लैले यस्तो चाहिँ अनकन्टा ठाउँमा आएर चाहिँ यस्तो व्यवस्थित गर्नुभएको छ।
अलि पछि बोल्छु।
अनि गुरुलाई एउटा चाहिँ टेवा पुर्याउनुको लागि म मेरो गुरु पनि हुनुहुन्छ मेरो उहाँ चाहिँ, त्यो भने गुरुलाई चाहिँ एउटा सहयोगको हिसाबमा म आइरहेको छु। गौरीटाप धामको चाहिँ हरेक क्षेत्रमा आफूले सक्ने बुद्धि विवेक विचारले सक्ने चाहिँ यो गौरीटाप धामलाई चाहिँ विकासको लागि भनेर चाहिँ हामी आइरहेको छौँ। पहिला फर्स्टमा आउँदाखेरि खाली थियो र अब त्यतिखेर एउटा हामी बनेपाको साथीहरू मिलेर एउटा चाहिँ आश्रम बनाएको थिएँ। त्यस्तै गरेर चाहिँ अब पनि हेरौँ भगवान्ले कुन कुन चिजमा चाहिँ हामीले अगाडि बढाउँछ। गौरीटाप धाम माताले चाहिँ अब सकेको चाहिँ हामी गर्नेमै छौँ। एउटा चाहिँ तीर्थस्थल राम्रो बनोस् गौरीटाप धाम, सबैमा प्रचार प्रचार होस् होइन। एउटा देवभूमि हो, एकदम शक्ति सिद्ध नि हो। यहाँको चाहिँ एकदम साधना एकदम राम्रो लाग्छ।
त्यसले पनि मलाई प्रेरित भएर नि म आएको छु अहिले। बेला बेलामा आइरहन्छु म त्यही साधनाको लागि चाहिँ। सम्पूर्ण भक्तजन दाजुभाइ तथा सबै आफन्तहरूलाई चाहिँ एउटा के भन्छु भन्दाखेरि अहिले प्रत्येक वर्ष यो वैशाख महिनामा वैशाख 1 गते चाहिँ गौरीटाप धाममा मेलाको कार्यक्रम छ। लौरेश्वर बाबा गुरुज्यूबाट चाहिँ यो स्थापित भएको रहेछ। यसको लागि चाहिँ सबै वैशाख 1 गते चाहिँ सबै आइदिनु होला र गौरीटाप धामको चाहिँ वार्षिक कार्यक्रममा सबै सहभागी हुन अनुरोध गर्दछु।
ओम नमः शिवाय, ओम नमो नारायण। म चाहिँ नि यहाँ चाहिँ नि हाम्रो यो सोलुखुम्बुमा चाहिँ नि वैशाख 1 गते अब मेला लाग्छ भनेकोले यहाँ मेला भर्न आएको हो। र मेरा सबै भक्तजनहरू र गुरुलाई पनि मेरो सादर प्रणाम छ। यो 2082 सालको सबैजना भक्तहरूलाई शुभकामना दिँदै म दुईटा शब्द यहाँ भन्न के चाहेको छु भने, गुरु एकजना आएर यहाँ बस्नुभएको थियो। यहाँ भन्ने एउटा गौरी टापु भन्ने एकजना गौरी आएर चाहिँ नि यहाँ सधैँ दुध दिने, गुरुले भनेको है यो चाहिने शब्द, एउटा गौरी आएर सधैँ गौरीले चाहिँ नि दुध दिने भएको भएर त्यो गौरीको नामबाट यो गौरी टाप भन्ने यो नाम यहाँ बसेको रहेछ।
गौरी गाई प्रसिद्ध रहेछ।
र गुरुलाई केही पनि थाहा छैन। यहाँ गुरुले साधना ध्यानहरू गर्दाखेरि एकदम राम्रो भएको भएर चाहिँ हामीले पनि मैले पनि यो मिडिया मार्फत सुनेर गौरी टापमा गएर ध्यानहरू साधनाहरू गर्दाखेरि एकदम राम्रो हुन्छ भनेको भएर चाहिँ नि यहाँ साधनाको लागि आएको आज एक हप्ता भयो र यहाँ साधना एकदम राम्रो लाग्दो रहेछ। नेपालमा भएका हामी कहाँ कहाँ कति पैसा खर्च गरेर त हामी विदेश जान्छौँ भने यो त हाम्रो नेपाल हो। नेपालमा आएर सबैजना भक्तहरूले यहाँ आएर हेर्नुहोस्, यहाँको अनुभव लिनुहोस्। यहाँ चारैतिरबाट हिमालले घेरेको ठाउँ रहेछ, यति रमणीय रहेछ, यति आनन्दमूलक रहेछ। सधैँ हामी घुलमिलमा बसेको भएर त्यहाँ चाहिँ हाम्रो दिमाग एकदम बोझो भएको हुन यहाँ चाहिँ फ्रेस हुँदो रहेछ। तपाईँहरू फ्रेस जान विदेश नजानुहोस्। मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एक गौरी टापमा आएर एक दुई दिन हेर्नुहोस्, विचार गर्नुहोस् यो ठाउँ कस्तो रहेछ। हाम्रो नेपाल भनेको एउटा हिराको टुक्रा हो। हामीले हिराको टुक्रा चिनेका छैनौँ, फलामका टुक्रा खोज्दै हिँडेका छौँ। यो हिरा कसले चिनाउँछ त? एउटा साधु सन्तले चिनाउँछ। जस्तै कि यहाँ एउटा लौरीश्वर बाबा हुनुहुँदो रहेछ, उहाँसित पनि म आएर धेरै उहाँसित हाम्रो वाद विवादहरू भयो, के अरे सरसङ्गतहरू भयो। यति मिठो सरसङ्गत दिनु चाहिँ यति ज्ञानको के अरे खुलाउनु हुँदैछ, ज्ञान खुलाउनु हुँदैछ। उहाँको ज्ञानहरू, उहाँको प्रवचन सुनेर म यति आनन्दित भएँ कि यति आनन्द, ओहो यो जन्म त म यो मनुष्य जन्म त यो खान लाउन हिँड्न डुल्न मात्र आएको होइन रहेछु। यहाँ केही गर्नको लागि, कसैलाई केही उद्धार गर्नको लागि हामी आएका रहेछौँ भने यो केही नभएको ठाउँमा यति सङ्घर्ष गर्छ कि उहाँकोले भने सुन्दाखेरि एउटा प्लास्टिक लिएर एउटा प्लास्टिक बिछाएर आउँदाखेरि त यो गौरी टापलाई आज स्वर्ग जस्तो बनाउनु भयो भने तपाईँ हामीले पनि अलिकति सहयोग गरेर अलिकति यहाँ केही न केही गर्दाखेरि अझ केही बनिन्छ। हामीले अन्त सहयोग नगरौँ, यस्तै हाम्रो हेर्नु हिरालाई झन् हिरालाई चम्काउने प्रयास मात्रै गरौँ, त्यसलाई मोल्ने मात्रै हामीले प्रयास गरौँ। हामीले अन्त गएर फलानु देश यस्तो भयो, ढिस्काना देश एउटा बालेनले भनेको थियो नि, हामीले विदेशी बनाउने होइन, हाम्रो नेपाललाई हाम्रै नेपाल बनाऊ भन्ने सन्दर्भमा चाहिँ नि म यहाँहरूलाई सबैलाई अब म यो सानो मेरो मुखार बिन्दुबाट हजुरहरूलाई सुझाव दिन चाहन्छु। पर्सि वैशाख 1 गते चाहिँ यहाँ ठुलो मेला लाग्दैछ अरे हजुर।
हामी त्यसैमा बस्यौँ।
त्यसैको लागि हामी यहाँ काठमाडौँ, म चाहिँ नि शान्तिनगर लुकुनथलीबाट आएर चाहिँ यो मेलाको लागि यहाँ आएको छु। र मेरा सबै भक्तजनहरूलाई, मेरा सबै दिदीबहिनीहरूलाई चाहिँ नि वैशाख 1 गते गौरी टाप के अरे सोलुखुम्बुमा आएर चाहिँ नि यहाँको आनन्दमय कस्तो छ मैले भन्दाखेरि त हजुरहरूलाई नलाई आफै आएर अनुभव गर्ने हो। धेरै टाढाको बाटो पनि होइन। अहिले त यत्रो हाम्रो साधना के अरे हाम्रो साधनहरू छ। यो साधन 2-3 हजार खर्च गरेर आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ रमाइलो गर्नुहोस्, यति आनन्दमय छ। कसैहरूलाई ध्यान यसोहरूलाई गर्नु मन छ भने यहाँ ध्यानहरू साधनाहरू गर्नुहोस्। गुरुले यति दुःख गरे, यति दुःख गरे हामीलाई यस्तो बनाइदिनु भएको छ कि त्यसमा चाहिँ नि हामीले आनन्द लिने प्रयास गरौँ। जय शम्भो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।